नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। सरकार कता गइरहेको छ, राजनीति कता गइरहेछ, देशमा सरकारबाट काम भएन भन्ने खालका विभिन्न खालका समस्याहरू, गुनासोहरू चुलिँदो छ र प्रतिपक्षीहरू पनि आक्रामक रूपमा आइरहेको यो अवस्थामा एकजना सांसदले नेपालको राजनीति र राज्य सत्तालाई कसरी विश्लेषण गर्ने गर्दछन् त्यसलाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। उहाँ स्वयं सत्तारूढ पार्टीका सांसद हुनुहुन्छ, रामकुमारी झाँक्री। उहाँ नेपाल कम्युनिस्ट पार्टीका सांसद हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँ त विद्यार्थी राजनीतिबाट धेरै सङ्घर्ष गरेर, धेरै आन्दोलन गरेर, धेरै कुराहरू उठाएर अहिले सत्तारूढ दलको तर्फबाट सांसद हुनुहुन्छ। अहिले तपाईँ के गरिरहनु भएको छ?
तपाईँले भने जस्तै सत्तारूढ दलको सांसदको भूमिका संसदमा ऐन पास गर्ने, सरकारका नीति तथा कार्यक्रम पास गर्ने, बजेट पास गर्ने, त्यसमाथि छलफल गर्ने, सरकारलाई रचनात्मक सुझाव दिने, यही नै हुन्छ।
हजुर। हजुर।
त्यही भूमिकामै भइरहेको हुन्छौँ हामी प्राय सबै सत्तापक्षीय सांसदहरू।
हजुर।
तर परम्परागत हिसाबले सत्ता पक्ष भनेको खालि संसदमा सत्ताको पक्कै पनि त्यसको पक्षमा सरकारले ल्याएका नीति कार्यक्रम र कानुनहरूको पक्षमा उभिनु त पर्छ नै।
हजुर।
तर हामीले व्यक्तिगत हिसाबले हाम्रो संसदीय दलको बैठकमा, त्यसपछि पार्टीका बैठकहरूमा चाहिँ हामीले रचनात्मक सल्लाह, सुझाव, आलोचनाहरू पनि गर्ने गर्छौँ र त्यो हाम्रो पार्टीमा लामो समयदेखि लोकतान्त्रिक अभ्यासबाट हामी आएका छौँ।
हजुर।
नाम कम्युनिस्ट पार्टी छ, तर हामीले उन्नत खालको लोकतान्त्रिक अभ्यास गरेर आएको कारणले पनि हाम्रा आलोचनाहरूले, सुझावहरू चाहिँ पार्टीका लागि, संसदीय दलका लागि ग्राह्य छन्।
तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ होइन, कम्युनिस्ट पार्टी तपाईँहरू हो कि होइन? कम्युनिस्ट त कम्युनिस्ट छ, तपाईँको नामै अनुसार अब होइन पनि भन्न नमिल्ने, यथार्थमा व्यवहारिक रूपमा के छ त?
अब तपाईँहरूले अर्थोडक्स हिसाबले दुनियाँमा कम्युनिस्ट पार्टीलाई लोकतन्त्रको विरुद्धमा उभ्याइएको थियो। त्यो 18औं 19औं शताब्दीको कुरा हो। 20औं शताब्दीको यतापट्टि आइसके पछाडि खास गरी 19औं 20औं शताब्दीको मध्यसम्म, तर हामीले त्यही सोभियत युनियनको अनुभव र दुनियाँका सबै ठाउँको अनुभवलाई लिएर कम्युनिस्ट पार्टी भनेको त उन्नत लोकतन्त्रको अभ्यास गर्ने पार्टीहरू हुन्। त्यसको दर्शन, त्यसको सिद्धान्त र कार्यक्रमले त्यही भन्छ। हामीले लोकतन्त्र त्यति बेला मार्क्स या लेनिनले भन्दा लोकतन्त्र अथवा डेमोक्रेसी भन्नु भएन, तर उहाँले डेमोक्रेटिक सेन्ट्रलिजम चाहिँ भन्नुभएको थियो नि, के जनवादी केन्द्रीयता। जनवाद भनेको त्यो उन्नत लोकतन्त्रको अभ्यास हो, केन्द्रीयता भनेको त्यो सिस्टममा ल्याउनको लागि गरिने अर्को पद्धति हो। किनभने जनवाद मात्रैले सबै कुरालाई गभर्न गर्न सक्दैन र त्यसलाई एउटा प्रणालीमा ल्याउनको लागि केन्द्रीयता पनि आवश्यक पर्छ है भन्ने कुरा। र त्यो केन्द्रीयता प्रयोग गर्ने पार्टी र त्यसको नेतृत्व राजनीतिक उच्च चेतनाको हुन्छ र त्यो विचारले एकदमै परिपक्व मात्रै होइन, विचारले लेस हुन्छ र उसले आदर्श र व्यवहारलाई चाहिँ द्वन्द्वात्मक हिसाबले होइन, एकदमै रचनात्मक हिसाबले उसले लागू गर्छ भन्ने विश्वासले डेमोक्रेटिक सेन्ट्रलिजम भनिएको हो। तर दुनियाँमा हामीले यो कुरा बुझाउन सकेनौँ। सोभियत युनियनकालीन अवस्थामा जब सोभियत युनियन विघटन भयो, नेपालको सन्दर्भमा मदन भण्डारीले, तत्कालीन हाम्रो पार्टीको महासचिव स्वर्गीय जननेता मदन भण्डारीले यति उन्नत खालको लोकतन्त्रको अभ्यास गर्ने कम्युनिस्ट पार्टी हामीले जनवादी केन्द्रीयता भन्दै गर्दा दुनियाँले बुझेन हामीलाई, हामीले उहाँहरूलाई बुझाउन सकेनौँ। त्यसकारण किन हामीले लोकतन्त्रको गफ नगर्ने? त्यसकारण जनवादी केन्द्रीयता सहितको हामीले राज्य व्यवस्था, राज्य सत्ता र कम्युनिस्ट पार्टी सञ्चालन गर्ने हो भने त्यो बहुदलीय चरित्रको पनि हुन्छ, हामी एक्लै एकदलीय पनि हुँदैनौँ। त्यसकारण हामीले बहुदल, धेरै फरक विचार राख्नेहरूसँग पनि प्रतिस्पर्धा गर्छौँ। त्यो तल जनताको तहमा, पार्टीको तहमा, पार्टीको साधारण सदस्य, सङ्गठित सदस्यको तहमा र केन्द्रीय कमिटीसम्म हर ठाउँमा हामी निर्वाचनलाई स्वीकार गर्छौँ। निर्वाचनलाई स्वीकार गर्नु भनेको एउटा चुनौतीको सामना गर्ने कुरा के हो भने हाम्रा राम्रा कामहरूलाई, हाम्रा जनपक्षीय कामहरूलाई जनताको बिचमा लान्छौँ, त्यहाँबाट हामीले श्रेष्ठता हासिल गर्छौँ र जनताको बहुदलीय जनवादले भनेकै यही हो। मदन भण्डारीले त्यति बेला जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको कार्यक्रम भन्नुभएको थियो र पछाडि नेकपा, त्यति बेलाको नेकपा एमाले सम्बद्ध केही नेताहरूले, युवा नेताहरूले, उहाँहरूले चाहिँ जनताको बहुदलीय जनवाद सिद्धान्त हो, यसले नेपाली क्रान्तिको शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको रूपान्तरण गर्ने सिद्धान्तको अभिभारा यसले बोकेको छ, यही बाटोबाट जानुपर्छ भन्ने कुरा हामीले सिद्धान्तको रूपमा छैटौँ सातौँ महाधिवेशनपछि यसलाई विकास गर्दै र नवौँ महाधिवेशनमा जाँदा हामीले त्यसलाई समृद्ध गरेर लयौँ। त्यसले गर्दा कम्युनिस्ट पार्टी डेफिनेटली हामी हौँ, किनभने हामी मार्क्सवाद लेनिनवादलाई मान्छौँ, हाम्रो मार्गदर्शक सिद्धान्त हो। त्यसको आलोकमा हामीले जनताको बहुदलीय जनवाद, नेपाली क्रान्तिको रूपान्तरणको सिद्धान्त आज पनि एउटा प्रगतिशील रूपान्तरणको सिद्धान्त नै हो। सिद्धान्तको रूपमा हामीले मार्गदर्शक हिसाबले लान्छौँ। यद्यपि दुईटा पार्टी मिले अहिले हामी एकता पछाडि यसलाई महाधिवेशनले टुङ्गो लाउने यो अन्डर डिस्कसनको फेजमै छ, हामी छलफल गर्दैछौँ देशव्यापी रूपमा। र अर्को कुरा यो हिसाबले चाहिँ हामी लोकतान्त्रिक छौँ, अर्कोतिर हामी कम्युनिस्ट पार्टी हौँ र हामी हर तहका हाम्रा कमिटी प्रणालीहरू निर्वाचनद्वारा आउँछन्।
त्यही त राजनीतिमा हजुर।
जस्तै तपाईँले भन्नुभयो, म आफै विद्यार्थी सङ्गठनमा काम गर्दा म प्रत्यक्ष निर्वाचित भएर आएको थिएँ मेरा जिन्दगीका धेरैजसो कमिटीहरूमा, किनकि जनवादी केन्द्रीयता भने फेरि बाक्सै थाप्नुपर्छ पनि भन्ने होइन, लोकतन्त्रमा बाक्सै थाप्नुपर्छ भन्ने पनि होइन।
हजुर।
सर्वसम्मत हुँदा त्यो झन् एब्सोल्युट मत भयो। जब सर्वसम्मत हुँदैन त्यति बेला चाहिँ बहुमतले निर्णय गर्ने प्रक्रियाका लागि हामीले निर्वाचनको विधि अवलम्बन गर्ने गर्छौँ। त्यस्तै पद्धतिबाट आयौँ, हाम्रा सबै कमिटी प्रणाली त्यसरी नै आएका छन्। त्यसले गर्दा हामीलाई कुनै हिंताबोध छैन कि हामी लोकतान्त्रिक छौँ, हामी डेमोक्रेटिक हौँ, हामी जनवादी हौँ र हामी कम्युनिस्ट पार्टी हौँ र दुनियाँकालाई चमत्कारी हिसाबले यो कुरा देखाएका छौँ।
तर नेपाली काङ्ग्रेस पार्टी र तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी नेकपा बिचको फरक त्यति देखिँदैन होइन? जस्तो तपाईँहरूको कुरा सुन्दा नि अलिकति कन्ट्राडिक्सन देखिन्छ।
जस्तो
तपाईँहरू जस्तै तपाईँहरूले मार्गनिर्देशक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवाद बनिरहेको छ, एउटा अर्को एउटा कुरा हो।
मार्क्सवादले कहिले डेमोक्रेसीलाई कहिले निषेध गर्नुभएको छ?
अर्को फेरि तपाईँको चाहिँ
कार्ल मार्क्सले कहाँनिर डेमोक्रेसीलाई अथवा लोकतन्त्रलाई निषेध गर्ने कुरा कहाँ भन्नुभएको छ?
अर्को कुरा फेरि तपाईँको चाहिँ अब मार्क्सले तपाईँले भनिसक्नुभयो कि हामी त्यो अर्थोडक्स पारेको भएन, हामी क्लासिकल मार्क्सिजम होइन भन्ने खालको कुरा भयो तपाईँले।
हामी क्लासिकल मार्क्सिजमको गफै गरेको छैन।
हजुर, जस्तो तपाईँको
मार्क्सवाद त त्यो सबभन्दा मानवीय व्यवस्था हो को लागि कार्ल मार्क्सले परिकल्पना गरेको कुरा हो र त्यो सबभन्दा लोकतान्त्रिक छ, मानवीय छ। यस्तो इनह्युमन आजको संसार जस्तो यो अमानवीय संसारको परिकल्पना गर्दैन हो।
तर त्यो त व्यवहारले देखाउनु हो नि त तपाईँको।
हामी जाँदैछौँ
तपाईँले भनिसक्नुभयो सोभियत रुसको पनि हेर्नुभयो भन्ने भन्नुभयो, त्यो पाराले भएन भन्ने खालको कुरा हुनुभयो। जुन जुन हिसाबले प्र्याक्टिस भएको छ मार्क्सवादको, त्यहाँ त तपाईँको मार्क्सवादमा पनि त भेरिएन्ट्सहरू छ नि।
होइन, त्यो पाराले भन्नाले तपाईँले जति
ग्राम्सीले एउटा भन्यो होला, रोजा लक्जमबर्गले एउटा भन्यो होला, लेनिनले एउटा भन्यो होला, माओले एउटा भन्यो होला, प्र्याक्टिस पनि फरक फरक हिसाबले भयो होला।
कसले भने त्यो तपाईँले भन्ने मैले भन्ने पनि फरक होला, तर फरक तपाईँले हामीले फरक भन्ने आधारमा फरक हो कि त्यसलाई सिद्धान्तको तहमा सही बुझ्नुपर्छ।
हजुर।
तपाईँले अर्को भन्नु होला, अर्कोले अर्को भन्ला, कसले कसले के भने ती थुप्रैका पछाडि लाग्ने कि त्यो त्यसको खास सारभूत कुरा के हो, त्यसको सिद्धान्तको त्यसको जरोमा समाउने भन्दा आज दुनियाँमा तपाईँले भने जस्तै सारभूत कुरामा त्यहाँ जरोमा समाएर होइन, कसले के भनेका छन् त्यसका पछाडि दौडिएको छ। त्यसकारण जनतालाई जब साझेदारी बनाइन्न, जनतालाई समाजको बारेमा, राज्यको बारेमा, सरकारको बारेमा, राज्य सत्ताको बारेमा र समग्र जीवन पद्धतिको बारेमा जनतालाई सोच्ने अवसर दिइँदैन भने त्यो दुनियाँमा न लोकतन्त्र हुन्छ न समाजवाद हुन्छ। त्यसकारण आज हामीले भन्दै गरेको हाम्रो दुनियाँको अनुभवले के हो भने सबैलाई, जनतालाई राज्य सत्ता, राज्य पद्धति, प्रणाली हर कुरामा सोच्ने बनाऊ, मान्छेका जीवन पद्धतिका बारेमा सोच्ने बनाऊ, प्रश्न गर्ने बनाऊ, आफूले के गर्ने।
त्यसो भए नेपाली काङ्ग्रेस पार्टी र तपाईँहरू बिचमा के फरक देख्न सकिन्छ?
अनि काङ्ग्रेसले यही भनिरहेछ, आज काङ्ग्रेसले यही भनेको छ।
हजुर।
मैले भनेको यी सबै कुरा काङ्ग्रेसको सिद्धान्तभित्र देख्नुहुन्छ तपाईँ? म काङ्ग्रेस
तर उसले पनि समाजवाद उन्मुख बनिरहेछ, राम्रै कुरा गरिरहेछ, गर्ने नगर्ने छुट्टै ठाउँमा छ।
समाजवाद उन्मुख र समाजवाद भन्ने फरक कुरा हो। तपाईँहरू जतिको साथीहरूले, मिडियाको साथीहरूले यो बुझ्नुहोस् कि समाजवाद उन्मुख भनेको के हो, समाजवाद कार्यक्रम, समाजवादी कार्यक्रम के हो, नेपाली कङ्ग्रेसले भनेको बीपीको समाजवाद के हो, त्यसको रुट कज कहाँ छ, कहाँबाट आयो, कम्तीमा कार्ल मार्क्सले के भनेको थिए।
हजुर। के फरक देख्नुहुन्छ तपाईँ?
बीपीले समाजवाद भने कुन कन्टेक्स्टमा भनेको थिए? जति बेला संसारभरि कम्युनिस्ट पार्टीको यस्तो जगजगी थियो त्यो बेला 50को दशक 70को दशकमा समाजवादको गफ नगरिकन कोही पनि सर्भाइभ गर्दैन थियो। त्यो कारणले यतातिर सोभियत धुरी थियो, अर्कोतिर चाइनिज धुरी थियो।
हजुर।
त्यो एउटा त्यस्तो एउटा आजको भाषामा ग्लोबल दुनियाँ, तर त्यति बेलाको अब एक प्रकारको बहुध्रुवीय विश्वको व्यवस्थाभित्र आज समाजवादको गफ नगरिकन कसैले पनि आफ्नो पार्टीलाई सही ढङ्गले स्थापित गर्न सक्दैन थिए। त्यही भएर एउटा गाई होस्, एकल गोरु हुन्, अलिकति एउटा सानो घर होस् भन्ने बीपीको समाजवाद हो।
जमिनको कुरा होला।
आज हामी त्यही ठाउँमा छौँ, आज छैनौँ। त्यस कारण बीपीले कम्तीमा समाजवाद भन्नुभयो तर त्यसपछि बीपी पछाडिका काङ्ग्रेसका कुन चाहिँ नेताले समाजवादको गफ गर्छ? संविधानमा हामी यी धेरै कुराहरू मान्दै मान्दै यसबाट यसो हामीले पुँजी यसो गर्नेछौँ त्यसो गर्नेछौँ भन्दै संविधानको के भन्छ प्रेमबलमा भनिएको छ कि हामी समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्दै समृद्ध मुलुकको एउटा नेपाल निर्माण गर्ने दिशामा अघि बढ्न सङ्कल्परत हुँदै यो संविधान जारी गरेका छौँ भन्दै गर्दा उहाँहरूले सबभन्दा धेरै उहाँहरूको आनाकानी संविधान एक हप्ता पछाडि जारी गरौँ, एक महिना पछाडि जारी गरौँ भन्ने कुरा उहाँहरूका यिनैसँग सम्बन्धित तपाईँका असहमतिहरू पनि थिए।
प्रस्तावना।
त्यसले गर्दा तपाईँहरूले डालोमा हालेर काङ्ग्रेसले पनि त्यसो भनेको छ नि, तिमीहरू पनि त्यसो भन्दैछौ नि भन्ने जस्तो एउटा केटाकेटी र बचकना कुरा गरेर हुँदैन। त्यसले त्यसको जरोमा के भनिएको थियो र हामी कसरी जाँदैछौँ भन्ने कुरालाई चाहिँ छुट्याएर हेर्नुपर्छ। त्यसकारण काङ्ग्रेस र हामी एउटै चाहिँ डेफिनेटली होइनौँ, किनभने आज हामी सरकार सञ्चालन गर्दा केही साझा कार्यक्रम होलान्, किनभने हामी 2051 सालदेखि तपाईँको यसपटक 2074 साल आउँदै गर्दासम्म हामी संयुक्त संसदको अभ्यासबाट गयौँ। त्यसले गर्दा संयुक्त सरकारहरू बने, त्यसले गर्दा हाम्रा केही साझा कार्यक्रमहरू, केही साझा दृष्टिकोण भए। यसपटक मात्रै हामीले एकल कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाएका हौँ। त्यसले गर्दा अब हामी हाम्रा कार्यक्रमका प्राथमिकता के हुन्छन् भनेर हामीले आफ्ना कार्यक्रम निर्क्योल गरेर अगाडि बढ्दैछौँ। तर हिजोसम्म हामीले 2051 साल, मैले भन्छु कि क्याटेगोरिकल्ली कसैले पनि विचारको बहस गर्छ भने 2048 सालमा महेश आचार्यले संसदमा बजेट प्रस्तुत गर्दै गर्दा उदारीकरणका केही नर्म्सहरूसहित उहाँले लिनुभयो, त्यो एउटा फरक कन्टेस्ट थियो। र 2051 सालमा सरकार भनेको यस्तो हुन्छ, यो लोककल्याणकारी हुन्छ, यसले जनतालाई सहभागितामा जोड दिन्छ र अर्थतन्त्रका पिलरहरू निर्माण गर्दा पनि जनसहभागिता बिनाको अर्थतन्त्र चाहिँ यो चाहिँ काबिल पनि हुँदैन, यो चिरस्थायी पनि हुँदैन भनेर भरतमान अधिकारीले एउटा बजेट ल्याउनुभयो र त्यो बजेट आज उहाँको वरिपरि 2051 सालदेखि अहिले 2075 सालमा हाम्रै पार्टीको सरकारले ल्याएको बजेटसम्म को यो श्रृङ्खला चाहिँ को एरा भनेको कमरेड भरतमान अधिकारीले अर्थतन्त्रमा गरेका केही फरक, केही भिन्न कामहरूका सहितको दृष्टान्तसहित हामी तीनटा पिलरको अर्थतन्त्रको गफ गऱ्यौँ। त्यहीँबाट हामी आयौँ। त्यस पछाडिका जति पनि अर्थमन्त्रीहरू, चाहे डाक्टर महत होस्, चाहे डाक्टर प्रकाश चन्द्र लोहनी होस्, चाहे बाबुराम भट्टराईजी, वर्षमान पुनजी, जो कोही सुरेन्द्र पाण्डे, जो कोही आउनुभयो, उहाँहरूले यसको वरिपरि बजेट ल्याउनु भएको छ आजको युवराज खतिवडासम्म। त्यसले गर्दा अर्थतन्त्र कस्तो बनाउने, सरकार कस्तो बनाउने, समाज व्यवस्था कस्तो बनाउने, राज्य सत्ता कस्तो बनाउने र स्वयं कम्युनिस्ट पार्टी अथवा आफ्ना पार्टीहरू कस्तो बनाउने भन्ने कुरा विचारले निर्क्योल गर्छ। त्यसकारण विचार बिना के पनि हुँदैन र नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा वैचारिक हिसाबले धेरै ठुलो भिन्नता छ। यद्यपि हामी लाइभली छलफल गर्दैनौँ, विचारको कुरा एकदमै निरस हुन्छ, नबुझ्ने हुन्छ, मान्छेलाई मन नपर्ने हुन्छ, त्यसकारण र रुचि पनि हुँदैन, किनकि यहाँ त ठेक्कापट्टा गर्ने, पैसा कमाउने, राजनीतिमा लाग्ने, पैसा कमाउने, पैसा कमाउने, राजनीति गर्ने, ठेक्कापट्टा गर्ने, फेरि राजनीतिमा आउने, पैसा कमाउन राजनीतिलाई प्रयोग गर्ने यस्तो दलाली चलिरहेको समाजभित्र विचार, राजनीति, सिद्धान्त, पद्धतिका गफहरू त्यति रमाइला हुँदैनन्। त्यसले गर्दा हाम्रो समाजमा गफ गर्न यो विषयमा कोही पनि चाहँदैनन्। बाई भयो वाङ्छेजीले यति कुरा मलाई भन्न दिनुभयो। तपाईँ पनि सायद प्रारम्भमै मैले यतापट्टि नगए भए तपाईँ पनि सोध्नुहुने थिएन, किनकि यहाँ वाङ्छे शेर्पाहरूले पनि कम कार्यक्रम चलाउँछन्। यहाँ अरू प्रसादहरू आदि इत्यादिहरू कुमारहरूले कार्यक्रम ज्यादा चलाउँछन् हैन। अब जातीय, क्षेत्रीय, भाषिक हिसाबले पनि हाम्रा मेन स्ट्रिम मिडियाहरूमा यस्ता मान्छे कम हुन्छन्, त्यस कारण यिनका सोचहरू कम हुन्छन्, तिनको हुर्काइहरू कम हुन्छ। ती हुर्काई, त्यहाँ काम गर्ने तौर तरिका, सोचले नै के कुरा अभिव्यक्ति गर्ने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसले गर्दा यो बाटोतर्फ कोही पनि जान चाहँदैन।
जस्तो तपाईँको वादको सिद्धान्त कुराहरू छुट्टै ठाउँमा छ होइन, जस्तो तपाईँको चाहिँ व्यवहारिक हिसाबले देखाउनु नि त, जस्तो राज्यले तपाईँको चाहिँ अब नव उदारवादलाई चाहिँ अलिकति प्रमोट गरिरहेछ भन्छन्, हुन त सिन्डिकेट तोड्ने काम राम्रै गर्यो भन्छन्, तर त्यो सिन्डिकेटलाई तार्किक निष्कर्षमा पुर्याउन सकेको छैन। सरकारले गरेका निर्णयहरू फेरि तपाईँको चाहिँ विरोध हुन थाल्यो कि पछि हट्ने, ब्याक हुने यो कुराहरू छन्। अहिले तपाईँहरूको सरकार छ, अहिले गोविन्द केसीको माग पनि त्यस्तै गरेर आइरहेछ। यो निजी चाहिँ तपाईँको चाहिँ क्षेत्रहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने, निजीकरण गर्ने, उदारीकरणको कुरा गर्ने, स्टेट इन्टरभेन्सनको कामहरू एकदम कमजोर भयो भन्छन्।
अब उदारीकरणको कुरा के हुन्छ भने उदारीकरण सुन्नुहोस्, अब उदारीकरणको विषय के हो भने आजको सन्दर्भमा उदारीकरण, नवउदारवाद, उदारीकरण र उदारवाद भन्ने चिज फेरि फरक हो। इजम भन्ने कुरा पुँजी र पुँजीवाद फरक कुरा हो। आजको दुनियाँ पुँजीवादी दुनियाँ हो।
र त्यो पुँजीवादलाई आफूलाई सर्भाइभ गर्नको लागि उदारीकरणको कुरा गर्यो, त्यसले मार्केट इकोनोमीको कुरा गर्यो, बजार अर्थतन्त्र सरकार राज्य जवाफदेही हुन सक्दैन, त्यसले गर्दा सबै कुरा बजारलाई छोड्नुपर्छ, जसले जसले जे जे गर्न सक्छन् बजारले नै निर्धारण गर्छन्, राज्यले त मोनिटरिङ मात्रै गर्ने हो भन्ने कुरा आयो। किनभने हरेक पटक पुँजीवाद सङ्कटमा जाँदा नयाँ नयाँ पथरापथरी कुरा ल्याएर आए, नवउदारवाद भन्ने कुरा पनि त्यसरी नै आयो। अझ आज त ग्लोबल इकोनोमीको कुरा गर्ने, ग्लोबलाइजेसनको विश्वव्यापीकरणको कुरा गर्ने यस्ता मान्छेहरू आइरहेका छन्। त्यसले गर्दा कन्ट्राडिक्टरी तपाईँ एकदमै सही ठाउँमा मलाई के प्रश्न सोधिएर मलाई भन्ने मौका दिनुभयो भने आज हिजो उदारीकरणको कुरा गर्ने, मार्केट इकोनोमीको कुरा गर्ने, मार्केट इकोनोमीको कुरा गर्ने मान्छेहरूले आज आफ्नो पार्टीको साख जोगाउने र संसद र सडकमा आफ्नो प्रभावकारिताको उपस्थिति देखाउने, प्रभावकारिता होइन उपस्थित देखाउने माध्यम चाहिँ गोविन्द केसी बनाइएकोमा मलाई चाहिँ त्यो रमाइलो लाग्छ कि गोविन्द केसी के का पात्र हुन्?
अहिले सरकारले के गर्न खोजिरहेको छ? जुन सरकारले हजुर हजुर
यी पुँजीवादका पात्र हुन् या यी समाजवादका पात्र हुन्? के का पात्र हुन्?
अथवा नयाँ उदारवाद के
अथवा नवउदारवादका पात्र हुन् अथवा यी चाहिँ दलालका पात्र हुन्, के का पात्र हुन्?
तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ उहाँलाई?
आज गोविन्द केसीका उनको बारेमा पनि हामीले सोच्नुपर्ने कुरा छ। तपाईँले भन्नु सिन्डिकेटको अन्त्य गरौँ। सिन्डिकेट डेफिनेटली सिन्डिकेट भनेको यो कार्टेलिङ अर्को क्राइम हो, तर सिन्डिकेट हुन्छ राज्यहरूमा, समाजमा हुन्छ, तर कार्टेलिङ चाहिँ फरक हो। मिलेमतो चाहिँ त्यो के हो भने अपराध हो, त्यो कुन क्षेत्रमा छ त्योसँग सम्बन्धित अपराध हो र त्यसले कानुनले त्यसलाई दण्डित गरेको छ। हामी कहाँ पनि त्यस्तो कानुन छ। अब तपाईँको भन्नुहोस्, सिन्डिकेटको कुरा गर्दै गर्ने, विरोध गर्दै गरेको छ यो सरकारले भन्दै गर्दा यातायात क्षेत्रको सिन्डिकेट चाहिँ बेठिक, तर ब्याङ्कहरूको सिन्डिकेट चाहिँ ठिक भन्न मिल्छ? अथवा यातायात क्षेत्रको सिन्डिकेट चाहिँ ठिक बेठिक, अनि गोविन्द केसीजीले 5वटा मात्रै कलेज चलाउन पाउनुपर्छ भन्ने कुरा बेठिक भन्न ठिक भन्न मिल्छ? अब अर्को कुरा छोड्नुहोस्, हामीले हिजो बजार अर्थतन्त्र हुँदै गर्दा मैले भने 2048 सालको महेश आचार्यको 3 वर्ष, उहाँले चाहिँ 30 वर्षको पञ्चायतकालीन अर्थतन्त्रलाई अर्को ढङ्गले ल्याएको। त्यति बेला हाम्रो बन्द एक प्रकारको भन्ने हो भने अलिकति त्यो राज्यले नै सबै कुरा नियन्त्रण गरेको अर्थतन्त्र थियो र त्यसलाई उहाँले अलिकति ओपन गरेको कुरा सत्य हो भनेर मैले जहाँ भन्दैछु भने उहाँहरूले डाक्टर महतोहरूले नै ल्याएको हो कि नेपालमा उदारीकरण भित्राएको हो, बजार अर्थतन्त्र उहाँहरूले भित्राएको हो। उहाँहरूले बजार अर्थतन्त्र भित्राइरहँदा आज नेपालमा कोही 20वटा मेडिकल शिक्षाको पढाइ भइरहँदा त्यो मेडिकल अवस्थाका मेडिकल शिक्षा, तिनी स्कुल, तपाईँको त्यहाँको हस्पिटल र त्यहाँ पढ्ने विद्यार्थी र तिनको मनोविज्ञान, त्यहाँबाट उत्पादित जनशक्ति तपाईँको मेडिकल काउन्सिलको लाइसेन्स पास गर्न नसक्ने अवस्था भइरहने बेलामा यो भइरहने अवस्था सिर्जना कसले गरेका थियो? यो आजको केपी ओलीको सरकारले गरे हो कि यो उदारीकरण हिजोको कङ्ग्रेसको सरकारले भित्राएको? हिजोको कङ्ग्रेसको सरकारले भित्राएको विकृति र विसङ्गतिका यी सारा परिणामहरूका बारेमा जुन नेपाली समाज चिन्तित थियो त्यसलाई गोविन्द केसी मार्फत मुखरित भयो भनेर यदि हामी मान्छौँ भने आज नेपाली काङ्ग्रेसका मित्रहरूले भन्नुपर्छ कि हामीले भित्राएको उदारीकरण सर्वथा गलत थियो, मार्केट इकोनोमी सर्वथा गलत थियो। आज हामीले जे पुँजीवाद नाफा कमाउनको लागि जे तपाईँको यहाँ नेपाली समाजमा भित्रायौँ यो चाहिँ सर्वथा गलत थियो। यसमा नेपाली जनतासँग हामी माफी माग्न चाहन्छौँ र हामी गोविन्द केसीको पक्षमा उभिन्छौँ भनेर आफूलाई यहाँ सच्याउनु पर्यो। हिजो आफूले जे कुरा हुलियो त्यसको उत्पादन त आजको मेडिकल शिक्षाको म अरू क्षेत्रमा प्रवेश गरिनँ, तपाईँले गोविन्द केसी भन्दै गर्दा मैले गोविन्द केसीको मात्रै कुरा गरेँ। आजको त्यहाँ इन्जेक्ट गरिएको, त्यहाँबाट हुलिएको, त्यहाँबाट रोपिएको त्यो खालको एउटा विषाक्त विष वृक्ष त आज मेडिकल शिक्षामा जो माफियाकरण भयो भनेर साथीभाइले भन्दै हुनुहुन्छ नि, हो यहाँ अभिव्यक्त भएको छ नि, हो यो अभिव्यक्त भएका कुराका प्रति टुँडी खेलमा गएर त्यहाँ होइन, पार्लियामेन्टमा नेपाली काङ्ग्रेसले माफी माग्नुपर्छ।
चरेसको थाल र मार्सीको दाङको भातको कुरा आइरहेको छ।
माफी तपाईँ डाइभर्ट नगर्नुहोस् न यस्ता कुरा। यहाँ माफी माग्नु पर्यो नि, हाम्रो गलत नीति गलत कार्यक्रम हामीले इन्डोर्स गर्यौँ, हामी नेपाली काङ्ग्रेसले नेपाली जनता समक्ष हामी माफी माग्छौँ, त्यसकारण गोविन्द केसीको पक्षमा छौँ भन्नु पर्यो।
यदि हो भने। र मलाई व्यक्तिगत रूपमा तपाईँले मलाई सोसल मिडियामा हेर्नुभयो भने पनि म गोविन्द केसीका मागका बारेमा जहिले निरपेक्ष भएँ। माग त मेरा माग हुन्। म विद्यार्थी राजनीति गर्दै गर्दा गोविन्द केसीले भन्दा धेरै चर्को शैक्षिक सुधारको कुरा गरेँ, भरे हामी अनसन बसेनौँ, किनकि म यो अनसन सनसन यो सुविधाको आन्दोलनप्रति मलाई विश्वास छैन। म चाहिँ रिस्क जोनमा जाने, कम्फर्ट जोनमा होइन। कम्फर्ट जोनमा बसेर सुविधाको आन्दोलन गरेर होइन, रिस्क जोनमा बसेर चुनौती सामना गर्ने आन्दोलनको अगुवाई गर्दै त्यसमा सहभागी हुँदै आएको हुँ। त्यसकारण उहाँका मुद्दामा म कहिले सधैँभरि म निरपेक्ष बसेँ र म हिजो पार्लियामेन्टमा पनि बोलिनँ, किनभने मागहरू त ती मागहरू मैले हाम्रा कहिले 48 सूत्रीय, 28 सूत्रीय, 32 सूत्रीय, 64 सूत्रीय, 68 सूत्रीय, यी मागहरू इतिहासमा विद्यार्थी आन्दोलनले उठाएका एकचोटि मागपत्र पल्टाएर हेर्दा गोविन्द केसीका भन्दा धेरै बाउ आन्दोलनका मुद्दाहरू उठाएर हामी अगाडि आएका छौँ। ती मुद्दा मेरा हुन्, हाम्रा हुन्, हाम्रो समाजका हुन्। तर विदेशमा विद्यार्थी पढ्न पठाउने कन्सल्टेन्सीले तपाईँको फन्डिङ गरेर बस गरिएको आन्दोलनमा रामकुमारी झाँक्रीको समर्थन चाहिँ हुँदैन, त्यो चाहिँ हुन सम्भवै छैन।
जस्तो तपाईँको
अब एक मिनट, अब तपाईँलाई म भन्न दिन्छु, मार्सी चामल र याई चामल भने त्यो म सबभन्दा ज्यादा कुनै पनि दलालका घरमा गएर कोही पनि नेताहरूले खाना खानु त्यो माया पिरतीको कुरा होइन, त्योसँग हिडन इन्ट्रेस्ट जोडिएको कुरा हुन्छ भनेर त्यसबाट कम्तीमा हाई लेभलको लिडरसिप जोगिनुपर्छ भन्ने विचार राख्छु। योभन्दा अगाडि मलाई बोल्न बाध्य नगर्ने।
शीर्ष नेताहरूले गल्ती गर्नुभयो,
कोही पनि इभन म पनि कुनै इन्ट्रेस्ट ग्रुपसँग मैले बसेर पिरतीको कुरा हुँदैन, त्यहाँ स्वार्थको कुरा हुन्छ र त्यो कुरा सर्वथा गलत हो।
जे होस् तपाईँको शीर्ष नेताहरूले गल्ती गर्नुभयो। हजुर,
र यसको मतलब फेरि कसैसँग कसैको बिहे बटुलेमा नजाने, सामाजिक उपस्थितिमा नजनाउने भन्ने पनि हुँदैन। समाजमा बसेपछि अझ हामी लोकतन्त्र मान्छौँ भनेका छौँ। एउटा विद्वान प्रकाण्डको भोट र एउटा फटा टोल डाँकाको भोट बराबरी हुने यो व्यवस्था पनि हो लोकतन्त्र। त्यसले गर्दा मान्छेमा सामाजिक व्यवहार गर्नु पनि पर्छ, म गर्नु हुँदैन भन्दिनँ, तर ऐन मौकामा यस्ता कुरा नगरिदिनु धेरै राम्रो हुन्छ र आइन्दा नेताहरूले यो कुरालाई विचार गर्नुहुन्छ भन्ने नै विश्वास हो। मार्सी चामलपट्टि म जाँदै गइनँ। अब रह्यो आज उहाँको अनसनको कुरा। आज उहाँले गरेको अनसनको विषयमा म के भन्छु भने राज्यलाई कतिवटा मेडिकल कलेज चाहिन्छ भन्ने कुरा राज्यको प्लानिङमा हुनुपर्ने होइन र। यहाँ माथिमा आएको प्रतिवेदनको धेरै गफ गरिन्छ। माथिमा आएको स्वयं प्रतिवेदन एक पक्षीय छ। मेडिकल शिक्षा भनेको एमबीबीएस एजुकेसन मात्रै होइन, मेडिकल भन्दा बित्तिकै त्यहाँ प्यारामेडिक्सहरू जोडिन्छन्, त्यहाँ नर्सेसहरू जोडिन्छन्, त्यहाँ फार्मेसी जोडिन्छ, त्यहाँनिर रेडियोलोजिस्टहरू जोडिन्छन्, त्यहाँ ल्याब जोडिन्छ। मेडिसिन भन्दा बित्तिकै एमबीबीएस डाक्टर हुन्छ? त्यसभन्दा वृहत क्षेत्र खै? माथिमा आएको प्रतिवेदनले त्यो सम्बोधन गरेको छ। आज नेपालमा नर्सेसहरूको ओभर प्रडक्सन छ। आज नर्सहरू एक आवश्यकता भन्दा धेरै उत्पादित भएर 10,000मा काम गर्न बाध्य भएका छन्। 15 लाख रुपियाँ तिरेर इन्डियामा पढेर आएका र 5 देखि 7-8 लाख रुपियाँ नेपालमा तिरेर पढेका प्राइभेट नर्सिङ इन्स्टिच्युटहरूमा पढेर आएका नर्सहरू आज महिनाको तपाईँको 10,000 या दिनको 500 रुपियाँमा, 500 कि 200 रुपियाँमा भोलिन्टियर जब गरिरहेका छन्। यो नर्सको ओभर प्रडक्सनको बारेमा माथिमा आएको मेडिकल शिक्षा सुधारको प्रतिवेदन बोल्नु पर्दैन? यसका बारेमा कन्डेम गरेको छ नर्सिङ परिषदले, नर्सिङ काउन्सिलले यसका बारेमा चाहिँ यो एकपक्षीय छ, हाम्रा मुद्दा सम्बोधन भएन भनेको छ। अब भन्नुहोस्, अब रेडियोलोजिस्टको कुरा गर्नुहोस्। रेडियोलोजिस्ट भने एउटा मेडिसिनको डाक्टरले औषधि दिनुभन्दा अगाडि, एउटा सर्जन डाक्टरले अपरेसन गर्नुभन्दा अगाडिको फेजमा डायग्नोसिसको फेज हो, त्यसका बारेमा बोलिएको छ यहाँ।
जस्तो हजुर,
अनि सुन्नुहोस्, अनि अर्को भन्दैछु, अनि ल्याबको कुरा, ल्याबोरेटरीको कुरा। कुनै डाक्टरले उपचार बिरामीको गर्नुभन्दा अगाडि डायग्नोसिस गर्न परीक्षण गर्ने ल्याबोरेटरीको बारेमा बोलिन्छ यहाँ? हाम्रा साराका सारा हाम्रो तपाईँको यति तपाईँको यो अहिले यति राम्रा परीक्षणका विधिहरू ल्याबले डेभलप गरिसकेका छ, नेपालमा यसका बारेमा खोजी भएको छ? यो खोजीको सम्बोधन हुनु पर्दैन। त्यसपछि फार्मेसीको कुरा भन्नुहोस्। आज बुवाले औषधि व्यवस्था विभागबाट 3 महिने ट्रेनिङ ल्याएर औषधि दोकान खोल्यो, अनि पढ्दै नपढेका छोराछोरीहरूले औषधि बेचिरहेछन्, श्रीमतीहरूले औषधि बेचिरहेछन्।
अनि यसका बारेमा खजी हुनु पर्दैन, हाम्रो फार्मेसीको बारेमा पोलिसी हुनु पर्दैन।
यो त सबै सरकारले गर्नु हो नि त।
त्यसकारण सुन्नुहोस्, त्यसकारण माथिमा आएको प्रतिवेदन मेडिसिन भन्दा बित्तिकै एमबिबिएस परीक्षा भन्दा बित्तिकै त्यही एमबिबिएस पढ्ने 4 वर्ष पढ्ने भन्ने कुरालाई सम्बोधन गरेर पूर्वाग्रहपूर्ण ढङ्गले आएको माथेमा आएको प्रतिवेदन मेडिकल शिक्षाको रामबाण हनुमान बुटी किमार्थ पनि होइन।
हजुर
हामीलाई के सुधार गर्न पर्छ, के आवश्यकता छ, अब हामी गर्छौँ। अब माथिमा आयोगको प्रतिवेदनलाई पानी ढलो गरेर मेडिकल शिक्षाको बारेमा बहस हुँदैन। अब नेकपाको सरकार बनिसके पछाडि हामीले संसदीय समितिबाट हामीले शक्तिशाली संसदीय समितिको आयोग बनाउँछौँ। त्यो आयोगले विज्ञहरू राखेर उपसमितिहरू बनाउँछ। अनि त्यसपछि हामीलाई मेडिकल शिक्षा कति चाहिन्छ, कस्तो चाहिन्छ, कहाँ कहाँ खोल्ने, सम्भाव्यता के छ, खोल्ने कि नखोल्ने, राज्यले खोल्ने कि प्राइभेट सेक्टरलाई पार्टिसिपेट गर्न दिने कि, अब हाम्रो नीति हुन्छ। त्यसकारण धेरै राम्रो काम गर्नुभयो गोविन्द केसीजीले। अध्यादेश प्रतिस्थापन विधेयक संसदमा प्रवेश गर्न दिनु भएन र त्यो अध्यादेश चाहिँ निष्क्रिय भयो। अब हामीले नियमित प्रक्रियाबाट संसदमा अधिवेशन ल्याउँदा हाम्रो आवश्यकताले ल्याउँछौँ, न कि माथिमा आयोगलाई पानी ढलो या गोविन्द केसीको आन्दोलनको ब्याकग्राउन्डमा अब मेडिकल शिक्षाको सुधारको र भोलि के चाहिन्छ भन्ने प्रक्षेपण गर्ने सुधारको कानुन या नीति या कार्यक्रम चाहिँ आउँदैन।
हजुर
हामी हाम्रो आवश्यकता ल्याउँछौँ।
जस्तो हजुर
त्यसकारण कोही मान्छे लडेर, कोही मान्छे सुतेर, धम्काएर, एउटा मान्छेले राज्य व्यवस्था लतारेर अनि त्यसपछि नेपालका ऐन कानुन र नेपालको संसद चाहिँ लतारिन्न।
तपाईँले भन्नुभयो जस्तै डाक्टर गोविन्द केसी त एकजना सरकारी कर्मचारी हुनुहुन्छ होइन, उहाँ त हाजिर नलाएर सरकारी काम नगरेर सरकारले तोकेको काम नगरेर आन्दोलनमा उत्रिनु भएको छ।
एक्ज्याक्टली यो त लाचार सरकार।
अहिले डाक्टर केसीले तपाईँको जसरी आन्दोलन गरिरहनु भएको छ नि, त्यस्तै गरेर अर्को कुनै डाक्टर यादव अथवा डाक्टर खड्काले आन्दोलन गर्यो भने के गर्ने? तर उहाँ त निकै ठुलो शक्तिशाली हिसाबले उहाँको आवाजहरू आइरहेछ नि त, यो किन आएको?
तपाईँ जस्तो मान्छेले इमोसनली उहाँ अनसनमा बस्नु भएको छ, उहाँलाई यस्तो रेस्क्यु गर्नुपर्छ भन्ने हुँदासम्म यस्ता गोविन्द केसी प्रवृत्तिहरू धेरै हुन्छन्। मैले सुनेअनुसार डाक्टर गोविन्द केसी बङ्गलादेशमा एमएस पढ्न जाँदा पनि अनसन गरेर आउनु भएको थियो अरे। मेरो विचारमा सायद फेल हुने भए भएर अनसन गरे हो कि, सुने अनुसार, मसँग फ्याक्ट चाहिँ छैन।
हजुर डाक्टर केसी
त्यसले गर्दा अनसन भन्ने सुविधाको आन्दोलनप्रति मलाई कहिले समर्थन छैन। यद्यपि जनआन्दोलन बेला म त्यो आमरण खालको अनसन त होइन, रिले अनसनमा सोलिडारिटी बसेँ, अदरवाइज म कहिले पनि अनसनमा बिलिभ गर्दिनँ। अनसन नखाएर त मान्छे मर्छ नि, खाएर ढाँटेर अनसन बसेर हुन्छ भने क्या, मान्छे मर्दैन भने क्या।
उहाँले गल्ती गर्नुभएको
मलाई सम्झना छ 2065 सालमा म ऐरासोको राष्ट्रिय सम्मेलन 19औं राष्ट्रिय सम्मेलनमा म अध्यक्षको कन्टेस्ट गर्दै गर्दा यस्तो व्यस्त भएँ, व्यवस्थापनको काम, भोट माग्ने सारा काम, यस्तो गर्दा म 3 छाक लगातार खान बिर्सेछु। पानी त साथीहरूले खाए, अनि म सुगर लो भएर ढलेँ, म बोल्दा बोल्दै रोस्टमबाट ढलेँ। अनि त्यस पछाडि लगेर अनि त्यसपछि मलाई के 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 सलाइन सलाइन दिएर अनि मलाई चाहिँ साथीहरूले जस म चाहिँ अरू डे हस्पिटल बस्नु पर्यो क्या पोखरामा।
हजुर
3 छाक नखाँदा मान्छे यस्तो हुन्छ भने नखाइकन मान्छे 20औं दिन बाँच्छ? सम्भव छ यो?
17औंपल्ट अनसन बसिरहनु भएको छ।
कतिपल्टको कुरा छोडिदिनुहोस् न, 20औं दिन बाँच्छ कि बाँच्दैन मान्छे?
हजुर जस्तो उहाँको मागहरू बेठिक हो कि अथवा प्रक्रिया बेठिक हो, तपाईँलाई के लाग्छ?
माग त जसका मुकुन्दले उहाँ रत्नपार्कतिर कति कतिलाई कुरा उठाउँछ। मुकुन्देको अहिले मैले सोसल मिडियामा हेर्दा उसका सबभन्दा धेरै, उहाँका सबभन्दा धेरै मैले मुकुन्दे भनेर उहाँलाई एकलकेला होइन, उहाँले मुकुन्दे नै चलाउनुहुन्छ। त्यसकारण उहाँको सोसल मिडियामा कति फ्यानहरू छन् होइन। अनि उहाँले उठाएका कुरा पनि जायजै छन् नि त,
तर उहाँको कुरा यहाँ चर्चाको विषय हुँदैन,
होइन, छन् नि त।
संसदमा खुला पर्दैन, संसदमा खुला पर्दैन।
यसको मतलब त्यति राम्रा राम्रा कुरा उठाउने त संसारमा जति पनि मान्छे छन्, तर केही राजनीतिक दलहरूले मुकुन्देलाई आफ्नो पार्टी रक्षाको आधार बनाउन सक्दैनन् आजको दिनमा, होइन। त्यो खालको उहाँले आर्जन गर्नु भएन, ट्याट्याट प्याट्याट बोलिरहेको भएर। गोविन्द केसी त आज कतिपय दलहरू निर्माणको आधार बन्दैछ। गोविन्द केसीको प्ले कार्ड बनाएर आफ्नो पार्टीको सङ्गठनको आधार बनाउन खोज्दैछन् केही साथीहरू, र केही स्थापित हाम्रो पार्टीभन्दा पुरानो पार्टीले त्यहाँ बनाउँदैछ।
तपाईँलाई यो पनि थाहा छ गोविन्द केसीलाई प्रयोग गरेर होइन जनमत निर्माण गर्दैछ, अब आउने चुनावलाई टार्गेट गरेर विभिन्न आन्दोलन गरिरहेछ, म्यानिपुलेट गरिरहेछ होइन।
हो, केही छैन, आपत्ति नै छैन हामीलाई।
डाक्टर केसी सरकारको कर्मचारी हो र सरकारको कर्मचारी भएर जुन सरकारले दिएको काम कर्तव्य अधिकार छ त्यो उहाँले गर्नुभएको छैन, कार्य सम्पादन गर्नुभएको छैन।
हो, उहाँ त टिचिङ हस्पिटलको अर्थोपेडिक डिपार्टमेन्ट अन्तर्गत काम गर्ने डाक्टर हो, नेपाल सरकारको कर्मचारी हो, त्रिभुवन युनिभर्सिटी अन्तर्गत।
यो हजुर, तर उहाँलाई सरकारले किन कारवाही नगर्ने, किन तपाईँहरू खुट्टा काम्नुहुन्छ, सरकार किन लाचर हुन्छ भन्नुहोस् त?
अब तपाईँकै मुखबाट पहिलोचोटि सुने कि गोविन्द केसीलाई किन कारबाही नगर्ने, यो चाहिँ एकदमै ठिक प्रश्न हो। अब यो अरण्यको टेलिभिजन हेर्दै गर्नुभएका दर्शकहरूले, साथीहरूले भन्नुहुनेछ कि गोविन्द केसीलाई किन कारबाही नगर्ने हो। अब यहाँबाट सुरु हुन्छ नि त कुरो।
उहाँ त राजनीतिक पार्टीबाट आयो हुन्थ्यो नि त, आन्दोलन गर्यो।
सरकार होइन, उहाँले राजीनामा गरेर नेकपासँग प्रतिस्पर्धा गर्न आयो हुन्छ।
हजुर
हिजो पनि उहाँ नेकपा एमालेका विरुद्ध, पूर्ववर्ती एमालेका विरुद्धै उहाँले अनसन गर्दै हुनुहुन्थ्यो होइन, विभिन्न कारणले। अनि आज पनि हुन्छ, उहाँ राजनीतिमा आउनुभयो, राष्ट्रपति चुनाव लड्नुभयो अथवा प्रधानमन्त्रीको चुनाव लड्नुभयो, कुनै क्षेत्रमा चुनाव लड्नु अनि फाइन हुन्छ, त्यसमा हामी स्वागत गर्छौँ। तर नेपाली जनता, गरिब नेपाली जनताको शरीरलाई घोचेर परीक्षण गर्ने, यसको सोसल रेस्पोन्सिबिलिटी धेरै ठुलो छ। मेरो शरीर म विश्वास गरेर डाक्टरलाई यहाँ घोच्न दिन्छु, परीक्षण गर्न दिन्छु। मलाई तिमीले रेडियो के भन्छ एक्सरे गर भन्यो भने मलाई त्यो तपाईँको रेडियोलोजीप्रति डर लाग्दैन, विकिरणप्रति म त्यो गर्छु। सबै खालका जोखिमपूर्ण परीक्षण गर्न म किन तयार, म भन्ने एउटा पेसेन्ट, एउटा गरिब नेपाली जनता किन तयार हुन्छ भने डाक्टरप्रति विश्वास भएको कारणले। अनि त्यस्ता इनोसेन्ट डाक्टर जनताको शरीर घोचेर पटक पटक परीक्षण गरेर पुनर्परीक्षण गरेर सिपार्जन गरेको डाक्टरको सोसल रेस्पोन्सिबिलिटी यो चाहिँ हुनै सक्दैन, नम्बर 1। नम्बर 2, उहाँ चाहिँ यो गरे बापत नेपाली जनतालाई सेवा दिनको लागि नेपाली जनताले तिरेको करको तलब खाने मान्छे पनि हो, तलब भत्ता खाने मान्छे। र तलब र भत्ता खाएर उहाँले गरेको एक्टिभिजम सायद नेपाल भएको कारणले मात्रै सुहाएको छ,
हजुर हजुर, ठिक छ। योसँग सम्बन्धित कुरा अन्य कुराहरू हामी विश्रामपछि कुरा गर्ने नै छौँ, अहिले हामी विश्रामतिर लागौँ।
अन्त कहीँ पनि सुहाउँदैन।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका सांसद रामकुमारी झाँक्रीसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ अहिले छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। रामकुमारी झाँक्रीजी, जस्तो हामीले डाक्टर गोविन्द केसीका कुरा पनि गरेको विश्राम अगाडि, अब सरकारले चाल्ने स्टेप के हुन्छ उहाँको आन्दोलनप्रति, अथवा स्टेप केही चाल्छन् अथवा चाहिँ मौन बस्नुहुन्छ तपाईँहरू?
अब उहाँलाई चाहिँ अस्ति काठमाडौँबाट साथीहरू गएर भेट्नुभएछ।
हजुर,
मेरो विचार उहाँहरूले जुस लिएर जानु पर्थ्यो। प्रतिपक्षको साथीहरू, प्रकाशजीहरू, स्नेहीहरू मेरै साथीहरू हो। उहाँहरू चाहिँ उहाँहरूले चाहिँ के लिएर जानुभयो, भेटेर आएर ऊर्जा प्राप्त खासै उहाँहरू पनि गर्नुभएको छैन।
उहाँहरूको त ऐक्यबद्धता छ भन्नुभयो।
ऐक्यबद्धता विपक्षमा भएपछिको एउटा कर्तव्य पनि हो, किनभने उहाँहरूले त्यो गरेको कुरालाई मैले अन्यथा मान्दिनँ।
हजुर हजुर
केसीजीले अनसन तोडेर अब टिचिङ हस्पिटलमा आएर बिरामी जाँच्ने, अनि त्यो अर्थोपेडिक डिपार्टमेन्ट छ त्यो टिचिङ हस्पिटलमा हो, त्यसलाई चाहिँ दुनियाँकै सकिन्न भने नेपालकै सबभन्दा उत्कृष्ट बनाउने।
हजुर।
किनकि आज कोही पनि मान्छे खुट्टो भाँच्यो भने बास्कोटालाई खोज्दै जान्छन्, जबकि आज अहिले चाहिँ डाक्टर बास्कोटा चाहिँ आफै अपरेसन गर्ने अवस्था हुनुहुन्न होइन। हुन त मेरै स्कुलको क्लासमेट, मेरै क्लासमेट साथी अर्थोपेडिक सर्जन डाक्टर कपिल सिभिलमा छन्, बरु उनको मार्केट भइसक्यो होइन, उनकोमा आउँछन् मान्छे। त्यसले गर्दा के हो भने उहाँको डिपार्टमेन्ट डाक्टर रोहितले तिलगङ्गा अस्पताललाई चाहिँ दुनियाँको नमुना अस्पताल बनाएर, जो चाहिँ एउटा क्लब जस्तो न त्यो प्राइभेट हो न त्यो सरकारी हो, त्यसरी एउटा कम्युनिटी बेसमा चलाएको अस्पतालमा डाक्टर रोहित मागासेसे पुरस्कारको दावेदार बन्छन् भने डाक्टर केसीले त्रिभुवन युनिभर्सिटीको अर्थोपेडिक डिपार्टमेन्टलाई दुनियाँको एक नम्बर बनाएर अर्को नोबेल पुरस्कार अन्तर्गतका विभिन्न
उहाँले नोबेल पुरस्कार, मेगासेसे पुरस्कार भन्दा नि राज्य सत्ता हलाउन चाहिँ उहाँ दावेदार हुनुहुन्छ।
होइन, अनि उहाँले नोबेल पुरस्कारका विभिन्न विधा छन् नि, म्याडम क्युरीले रेडियम पत्ता लगाए बापत नोबेल पुरस्कार पाउनु भएको थियो।
हजुर
नोबेल पुरस्कार खालि पिस र पोलिटिक्ससँग मात्रै सम्बन्धित छैन, तमाम विधा छन्। हो, त्यसको दावेदार हुनको लागि म अनुरोध गर्छु मेरा आदरणीय गुरु राजनीतिमा उहाँले पनि अनसन सनसन गरेर हामी जस्ता मान्छेलाई यो अनसन पनि सही बाटो के भन्छ शक्तिशाली बाटो भनेर सिकाउनु भयो। यद्यपि मलाई कहिले रुचि थिएन त्यहाँ, अनि उहाँ यसको दावेदार बनिदिनु भयो भने टिचिङ हस्पिटलको अर्थोपेडिक डिपार्टमेन्ट नेपालको, साउथ एसियाको, एसियाको एउटा नमुना डिपार्टमेन्ट हो भन्ने उहाँको नेतृत्वमा बन्यो भने त्यति बेला हामीले उहाँलाई अरूले म्यागासेसेमा या नोबेल पुरस्कारमा दावा मतलब उहाँलाई नोमिनेट गर्नलाई सम्झिन्छन् सम्झिँदैनन्, तर हामी जस्ता जनताले उहाँलाई त्यो नोबेल प्राइजभन्दा धेरै ठुलो प्राइज दिनेछौँ। त्यति बेला कर्णाली होइन, उहाँले सिम्बोलिक हिसाबले कर्णालीको गफ गर्नुभएको छ, तर हामी राजनीतिमा सिम्बोलिक हिसाबले धेरै कर्णालीका गफ गरेका छौँ। तर गफ गर्नु र साँच्चै जीवन पद्धति बदल्ने कुरा चाहिँ फरक कुरा हुन्। त्यसले गर्दा उहाँले आफ्नो अनसन तोडेर पहिले एकजना बच्चासँग जुस खानुहुन्थ्यो, यसपटक आफै जुस खाएर शक्ति आर्जन गरेर कर्णालीका जनताको समेत इनर्जी ल्याएर टिचिङ हस्पिटलबाट सुधारको अभियान सुरु गर्नको लागि म डाक्टर केसीलाई म आग्रह गर्न चाहन्छु। त्यति बेला मैले पनि भन्ने छु ह्यासट्यागमा I'm with doctor KC. त्यति बेला टिचिङ हस्पिटल जति बेला उहाँले त्यसको अर्थोपेडिक डिपार्टमेन्ट, मैले त फेरि सिंहे हस्पिटल पनि भनेको छैन, डाक्टर भगवान कोइरालाले गङ्गालालमा हुँदासम्म गङ्गालाल हस्पिटल नमुना हस्पिटल बनाउनु भयो। आज डाक्टर भगवान कोइराला सहितको टिम, म फेरि एक्लै भन्दिनँ, डाक्टर भन्दा बित्तिकै त्यसमा टिम बुझि नै हाल्नुपर्छ। मैले यसो यतिको सार्वजनिक सञ्चार माध्यममा बोल्दै गर्दा मैले टिम भनिरहेको छु, उहाँसँग काम गर्ने भनेर बुझ्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र डाक्टर कोइराला आज मनमन कार्डियो भास्कुलर सेन्टरमा उहाँसहितको टिम छ, उहाँको जुनियरहरूलाई रिक्रुटमेन्ट गरेर जसरी ल्याउनु भएको छ, 101 राम्रा डाक्टरहरूको टिमसहित आज टिचिङ हस्पिटलको साइडमा अर्को सेन्टर त्यसरी डेभलप भएको छ। भर्खरै बितेर जानुभयो डाक्टर उपेन्द्र देवकोटा, वीर हस्पिटलमा उहाँ राम्रो गर्दै हुनुहुन्थ्यो। उहाँले उहाँ राजाको कालमा त्यति बेला प्रतिगमनको कालमा चाहिँ मन्त्री पनि हुनुभयो। व्यक्तिगत रूपले उहाँलाई चाहिँ राजनीतिमा उहाँसँग असहमति भइहाल्ला, तर व्यक्तिगत रूपमा हाम्रो कहिले असहमति छैन। उहाँले चाहिँ वीर हस्पिटलमा केही सुधारका काम गर्दै न्याम्स बनाउने, वीर हस्पिटल स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने काम गर्दै गर्दा अनि मन्त्री भएपछि राजीनामा गरेर यता आएपछि प्राइभेट सेक्टरबाट पहल कदमीले न्युरो अस्पताल डेभलप एउटा राम्रो इन्स्टिट्युसन दिएर जानुभयो।
त्यो त एउटा उदाहरण भयो। अब जस्तो अहिले तपाईँको हजुर
अनि सुन्नुहोस्, त्यसै गरी डाक्टर अर्जुन कार्कीहरू सहितको टिमले पाटनको स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइरहेछ, धरानमा बनाइरहेछन् साथीहरूले। अनि उहाँले यो नेतृत्व गर्ने कि तपाईँको अनसन बसेर यो कानुनले यो नले यो गर त्यो नगर्ने, यो उहाँको काम होइन,
उहाँ त बसिरहनु भएको छ, मर्न तयार छु भनिरहेको छ।
होइन उहाँको काम होइन नि, यो त उहाँले नेतृत्व त्यहाँ दिने।
हजुर,
ल उहाँ आउनुहोस् न, उहाँलाई कहिले यसलाई डिन बना, यसलाई नबना, कहिले यसलाई यो अस्पतालको डाइरेक्टर बना, कहिले नबना। उहाँका 17 अनसनका श्रृङ्खला त कसैलाई डिन बनाउने र नबनाउने कुरासँग पनि त सम्बन्धित छन्। त्यसकारण पर्सनल इन्ट्रेस्टका आधारमा, इगोका आधारमा, आग्रहका आधारमा उहाँको आन्दोलनले कुनै ग्राभिटी, कुनै त इनर्जी क्रिएट गर्नेवाला छैन। त्यसकारण उहाँलाई म आग्रह गर्न चाहन्छु, डाक्टर केसी, तपाईँको म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँले आफ्नो अनसनलाई बिना शर्त तोड्नुको म विकल्प देख्दिनँ र आएर तपाईँले टिचिङ हस्पिटल अस्पताललाई त्यसको अर्थोपेडिक डिपार्टमेन्टको, अझ उहाँ त पिडियाट्रिक सर्जन हो, बच्चाहरूको सर्जन हो, अरू ठुलो कुरा गर्नुहुन्न भने बच्चा अर्थोपेडिक, जुन बच्चाहरू 14 वर्ष मुनिका बच्चाहरूको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, जन्मिँदै तपाईँको कुनै अङ्गहरू हात खुट्टाहरू बाङ्गा हुन्छन्, हो त्यसलाई सुधारेर सुधार्ने एउटा ठुलो राम्रो डिपार्टमेन्ट बनाउनुहोस्। म समग्र ठुलो एडल्टहरूको पनि भन्दिनँ, बच्चाहरूको अपरेसन गर्ने त्यो डिपार्टमेन्टलाई नमुना डिपार्टमेन्ट बनाउनुहोस्। डाक्टर केसी, तपाईँप्रति हामी छौँ, तपाईँको साथमा हामी छौँ। तर तपाईँ सस्तो लोकप्रियता कमाउनको लागि जे गर्दै हुनुहुन्छ र यो तपाईँको इथिक्सले नदिने काम गर्दै हुनुहुन्छ। उहाँको इथिक्सले दिँदैन यो काम गर्न। सरकारी तलब खाने, भत्ता खाने, भोलि पेन्सन खाने, जनताको सेवा गर्ने कर्तव्य भएको मान्छे आएर राजनीतिक दबाब गर्ने कुरा यो किमार्थ पनि सुहाउने कुरा होइन र तपाईँ यो बाटो किमार्थ पनि नलाग्नुहोस्, मैले यही आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँहरूको सरकारले अब जनताको गुनासो त छँदैछ होइन, सामान्य खाल्डाखुल्टी पुर्याउनेदेखि लिएर सानसाना विकास निर्माण कामहरू पनि गर्न सकिएको छैन भन्छ। यस्तो सानोतिनो गर्नलाई केले छेक्छ? तपाईँको सर्वशक्तिमान सरकार, तपाईँको पार्टीको सरकार छ।
अब
तपाईँहरू सांसद हुनुहुन्छ, यो यस्तो कुराहरू तपाईँले कति उठाउनुहुन्छ?
तपाईँले एकदम एकदमै जेन्युन समस्या छ।
जोरपाटी हेर्नुहोस्, बहुदौ सडक हेर्नुहोस् कस्तो छ, कति गाह्रो छ त्यहाँबाट हिँड्न गर्न।
अब यसमा मैले सरकारको डिफेन्स चाहिँ गर्दिनँ, जसले जिम्मा ल्याएको छन् तिनले गर्नुपर्छ।
हजुर
सानो खाल्टा बुझ्ने महानगरको काम हो। महानगर कहाँ गएको छ? महानगरको मेयर, उपमेयर, वडा अध्यक्ष 32 32 वटा, 32 × 5 30 टिम, त्यस पछाडि अरू त्यहाँ मनोनित भएका छन् र यो खाल्टा पुर्ने काम महानगरको। यो जोरपाटी, बौद्ध जोरपाटी सडक र नागढुङ्गा कलङ्की सडक चाहिँ ठुला आयोजना अन्तर्गत पर्छन् र नेपाल सरकारको को मातहतका आयोजना हुन्।
हजुर,
यो आयोजनाको यो अवस्था हुँदा मेरो विचारमा नेपाल सरकार, भौतिक पूर्वाधार मन्त्रालय उहाँहरूलाई चाहिँ अलिकति यसमा लाज लाग्नुपर्छ।
तपाईँहरूले किन जगजगाउनुहुन्न पार्टीभित्र, सरकारमा?
मैले एकचोटि यो नागढुङ्गा कलङ्कीको सडक, यो जोरपाटी सडक चाहिँ मैले त्यसको विस्तृत मैले अध्ययन गर्न पाएको छैन।
हजुर,
यताका बारेमा मैले चासो राखेँ। म जेठ 3 गते म त्यही बाटोतिर जाँदै गर्दै गर्दा मैले बच्चाहरू बिहान 8 बजे आएको झरीमा कसैको घर बाटावारी छ, बाटापारी स्कुल छ, बाटापारी घर छ, वारी स्कुल छ, साना बच्चाहरू लड्दै पढ्दै पाहाड त्यो हिलोमा गाडिँदै गएको देखेपछि मैले यसको बारेमा चासो राखेँ। कतिपय हिसाबले ठेकदारका लापरवाही, नियमनकारी निकायका लापरवाही र समग्रमा हाम्रा अयोग्यताहरू नै मैले त्यहाँ देख्छु। किनभने ठेकदारले समयमा काम गर्नको लागि काम गर्ने ठाउँको लाइन क्लियर गरिनुपर्छ। त्यो लाइन क्लियर गर्नको लागि उपत्यका प्राधिकरण छ, त्यो प्राधिकरणले काहीँ निजी घरहरूलाई भत्काउनु पर्ने हुन्छ, त्यो गर्दा त्यसलाई मुआब्जा दिनुपर्ने हुन्छ र त्यो मुआब्जा पाउनुभन्दा अगाडि अदालतमा रिट गयो भने उसले फेरि अदालतले त्यसलाई सम्पत्तिको हक संविधान प्रदत्त छ, त्यसले गर्दा त्यसलाई रोकिदिन्छ। यी सबै कामहरूले गर्दा अब मैले नेपालको सार्वजनिक खरिद ऐन, त्यो अनुसारको काम गर्ने तौर तरिका, यी सबै चिजहरू आजको दिनमा बाधक छन्। र मैले यसो भनिरहँदा सरकारलाई फेरि उम्किन पाउँछ, सरकार नगरे पनि हुन्छ भन्न चाहिँ खोजेको किमार्थ छैन। यद्यपि समस्या छन्, व्यक्तिको सम्पत्तिको हक छ। तपाईँको यो घर मानौ बाटोमा पर्यो भने यो बाटोमा यो घर फाल्ने भन्यो भने यो घरको मालिकको त जिन्दगीभरि कमाएको यति घर हो नि बस्ने, होइन? उसको निजी सम्पत्तिमाथि डोजर लाउनु पाउने कि नपाउने, सम्पत्तिको हक छ। तर यसलाई मुआवजा होइन, सुन्नु अनि बिचको अब
त्यो दायाँ बायाँको घरलाई चलाउनु नचलाउनु छुट्टै ठाउँमा छ, मुआवजा कुरा छुट्टै ठाउँमा छ, तर बिचको सडक त पिच हुनु पऱ्यो नि, जे जति छ त्यो त बगाएरै बगाएर होइन।
ठेकदारहरूले फेरि यसमा के यति सुविधा पाउने रहेछ भने अगाडिको कुनै के भनेको कति पर्सेन्ट बजेट लाने, अन्त लगानी गर्ने, म साइड क्लियर भएको छैन गर्दिनँ भन्ने, र उनीहरूको यहाँ ठेकदारको त्यसको नियमन गर्ने निकायको बदमासी, पहल कदमी नभएको, जनताप्रति उत्तरदायी नभएको, समग्रभन्दा लाज नभएको यो अवस्था छ।
हजुर,
तर कन्स्ट्रक्सनको कामले टाइम लिन्छ, फेरि ओभरनाइट हुँदैन, यो पनि हामीले बुझ्नुपर्छ। तर कति टाइम लिने हो त? 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति टाइम लिने हो? यसका बारेमा समय सीमाका बारेमा यसका होइन कति समयमा टाइम त लिने मिन्स समय लाग्छ भन्नुको अर्थ कति समय लाग्छ त?
टाइम त लिन्छन् तर म्याद थप्दै जान्छन्, त्यस्तो पो छ। हजुर
अनलिमिटेड। तपाईँ हामी धेरै बच्चा थियौँ, म त काठमाडौँ आएर सुनेको मेलम्चीको गफ हुँदा, आज पनि मेलम्चीको सपनाले हामी अहिले पनि तपाईँको कतै सपनामै बरबराउने अवस्था बनिरहेछ।
हजुर,
त्यसले गर्दा यी जम्मै कुराले हाम्रा सिस्टम, हाम्रा संरचना, हाम्रो ब्युरोक्रेसी, हाम्रो राजनीतिक नेतृत्व, हाम्रो ठेक्कापट्टा गर्ने व्यवसायी साथीहरू, तिनको मानसिकता, ठेक्कापट्टाले राजनीति, राजनीतिले ठेक्कापट्टा किन्ने प्रवृत्ति, यी जम्मै कुराहरूले आजको दुर्दशा भएको छ। तपाईँले भन् जस्तै अघि जोड्दै हुनुहुन्थ्यो, यो नेकपाको बहुमतको एकल सरकारले यी सारा हर्डल्सहरूलाई पन्छ्याएर हाम्रो काम गर्ने गति यो भनेर नदेखाइकन हामीले फेरि मसिनो गरी जनताको
तर कहिलेसम्म देखाउँछ तपाईँको सरकार? तपाईँको खालि सरकारले यो राम्रो काम गर्यो, त्यो राम्रो काम गर्यो भन्ने खालको चाहिँ राम्रा राम्रो कुराहरू आउँदैनन्।
हामीले जनविश्वास चाहिँ आर्जन गर्न सक्दैनौँ।
यो त उपकुलपति चाहिँ तपाईँको चाहिँ एयरपोर्टबाट समातेर चाहिँ प्रधानमन्त्री निवासमा लगेर चाहिँ नियन्त्रणमा लिएर राख्छन्, थुनेर राख्छन्, भन्छन्, आएर बोल्छन्, हेर्नुहोस् सरकारको आलोचना भइरहेछ।
होइन, अब यसमा अब उपकुलपतिको विषय चाहिँ, उपकुलपतिको विषय के हो भने नेपाल सरकारसँग सम्बद्ध कुनै पनि निकायको तलब खाने कर्मचारीले उसको निजी या वैदेशिक अब सरकारी
उहाँले त सरकारले मलाई अपहरण गरेर लग्यो भन्नुहुन्छ।
होइन सरकारी भिजिटमा जाँदा पूर्व स्वीकृति लिन पर्ने ठाउँ तत्तर ठाउँहरू छन्। जस्तो म अहिले म संसदको सदस्य, म वैदेशिक भ्रमणमा जाँदैछु भने मैले मेरो पूर्व स्वीकृति संसदबाट लिनुपर्छ।
त्यो त ठिक छ, त्यो नियमावलीमै छ, तपाईँको कुलपतिबाट लिनुपर्छ, सेवा आयोगको अध्यक्ष र उपकुलपतिले कुलपतिबाट स्वीकृति लिनुपर्छ, त्यो छुट्टै ठाउँमा छ।
होइन, सुन्नुहोस्, त्यसले गर्दा सुन्नुहोस्, त्यसले गर्दा भिसीले स्वीकृति ल्याउनुपर्छ। नम्बर एक, उहाँले स्वीकृति ल्याउनुपर्छ।
हजुर
स्वीकृत पनि, स्वीकृत भनेको जाने बेलामा स्वीकृति ल्याउने कि प्रोसेसमा स्वीकृति ल्याउने भन्दा सरकारी कर्मचारीको हकमा जाने कि नजाने भन्ने निर्णय गराएर प्रोसेसमै स्वीकृति ल्याउनुपर्छ।
हजुर।
जस्तो म नेपाल कम्युनिस्ट पार्टीको सदस्य मात्रै भइरहँदा मैले मेरो पार्टीको अध्यक्षलाई म जाँदैछु भनेर, म जाउँ कि नजाउँ भनेर सबै प्रोसेस पुरा गरेर स्वीकृति लिए पनि हुन्छ, किनकि हामीले पार्टीमा त्यस्तो कडाइ गरेका छैनौँ। तर हाम्रो पनि के हो भने यस्तो यस्तो इन्भाइटेसन निमन्त्रणा आयो, यो यो कार्यक्रममा म जान लागेको, यो मलाई सान्दर्भिक छ जस्तो लाग्छ, अध्यक्षलाई कस्तो लाग्छ, म यो कार्यक्रममा जाने कि नजाने, हाम्रो पनि पूर्व स्वीकृति ल्याउनुपर्छ।
हजुर।
पूर्व स्वीकृति ल्याएपछि मात्रै पार्टीले चिठी लेखिदिन्छ र भिसाको प्रोसेस सुरु हुन्छ। त्यसै गरी उपकुलपतिको हकमा पनि यस्तो यस्तो हामी कन्फरेन्समा जाँदैछु, यो कार्यक्रममा जानलाई मनासिब छ, हाम्रो आफ्नो बारेमा केही कुरा दुनियाँलाई बताउने मौका पनि छ, त्यसकारण म यो कार्यक्रममा जान सुन्नु जान इन्ट्रेस्टेड छु र मलाई जानको लागि म स्वीकृति लिन चाहन्छु भनेर उहाँले प्रोसेसमै दिनु पर्थ्यो।
उहाँले त दर्ता गरेको छु भन्नुहुन्छ त। हजुर।
अनि प्रोसेसमा आइसकेपछि हेरेर अनि त्यसपछि स्वीकृति दिएपछि उहाँले भिसा लगायतको प्रोसेस गर्नु पर्थ्यो। उहाँले त के गर्नुभयो, 15 तारिकमा जाने हो, कति तारिक, 15 तारिकमा उहाँले चाहिँ दर्ता गरेर छोड्नुभयो। अनि अनुमति लिएको खै, स्वीकृति लिएको खै, अनि स्वीकृति नलिने यो तरिका उहाँको गलत हो। यही तरिकालाई सरकारले फेरि रिभेन्जले अलिकति बदला लिने जस्तो गर्यो। सरकारले के भने उहाँलाई रोक्न सक्छ, किनकि अहिले सरकारले होइन त गिरफ्तार पनि, अब गिरफ्तारका पनि त होइन, उहाँले बोलेको कुरा उहाँ कहिले त उहाँले त अहिले दिन त के भन्नुहुन्थ्यो, मलाई प्रधानमन्त्रीको गाडी राख्ने ग्यारेजमा थुन्यो भन्नुहुन्थ्यो।
रोकेको मात्र भयो हुन्थ्यो नि त, ड्याम्मै हालेर नियन्त्रण गिरफ्तारै किन गर्नु पर्यो र? उहाँले त्यही भनिरहनु पर्छ, उहाँकै भाषामा हो यो। हजुर।
त्यस्ता हावा कुराका पछि लाग्ने, ग्यारेजमा थुनेको थियो उहाँलाई, नचाहिने कुरा गर्ने, त्यस्ता हावा कुराका पछि तपाईँहरू पनि लाग्नुहुन्छ। अनि मलाई ग्यारेजमा थुनेको थियो भनेर भन्दै हुनुहुन्छ। त्यस्ता नपत्याउने हावा इमोसनल ब्ल्याकमेलिङका गफ गरेर केही पनि हुँदैन। उहाँलाई सोधियो, प्रधानमन्त्री कार्यालय लैयो, उहाँलाई त्यो सोधपुछ गर्न पिएमले बोलाउनु भएको छ भन्यो, लैयो, त्यही हो।
हजुर।
पिएमले पनि उहाँले एयरपोर्टबाट ल्याएको मान्छेलाई पहिलो प्रायोरिटीमा भेट्नुहुन्छ र उहाँका पनि आफ्ना प्राथमिकता छन्, उहाँले भेट्नु भएन पठाइदिनु भएको यही हो।
झाक्रीजी हामी हजुर।
र यसमा के हो भने उहाँलाई चाहिँ लानुहुन्थ्यो कि हुन्थेन, जान दिनुहुन्थ्यो हुन्थेन भन्दा जान पाउनुहुन्थ्यो, तर पूर्व स्वीकृति ल्याएर। अहिले सरकारले सबैको वैदेशिक भ्रमणलाई क्यान्सल गरेको छ, सबै मान्छेलाई रोक लागेको छ। इभन हामी सांसदलाई पनि विदेश भ्रमणको लागि अति आवश्यक बाहेक अन्यथा भनेर हामीलाई पनि निर्देशन जारी गरेको छ संसदीय दलले। भने यस्तो बेलामा उहाँ चाहिँ आर्थिक वर्षको क्लोजिङमा उपकुलपति जस्तो मान्छे उहाँका दायित्व छैनन् र अनि उहाँ चाहिँ विदेश लस लस सरकारलाई जानकारी नदिकन जान पाइन्छ?
जे उहाँ गलत भन्ने तपाईँको हजुर।
हिजो जान पाउनु भएको थियो भने पनि आज पाइँदैन। हिजो पाइएको थियो, जे गर्न पनि पाइएको थियो भने पनि आज पाइँदैन। यद्यपि हामीले भन्दैनौँ विश्वविद्यालयहरू स्वायत्त अङ्ग हुन्, यस स्वायत्त अङ्ग हुन्, तर ती राज्यका पनि त हुन् नि, तिनको लाइन मिनिस्ट्री पनि त छ नि। विश्वविद्यालयहरूको लाइन मिनिस्ट्री शिक्षा मन्त्रालय होइन, त्यहाँबाट स्वीकृति लिनु पर्छ पर्दैन हो। यसै गरेर हाम्रा स्वतन्त्र छौँ भन्ने नाममा विश्वविद्यालयहरू, आर्मीहरू आदि इत्यादिहरूका स्वेच्छाचारी व्यवहार पनि त देखाएको छौँ। यी सबै कुरा समयक्रममा हामी यसलाई चाहिँ नियमित गर्दै जान्छौँ।
हजुर।
यही हो अहिलेको कुरा।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अन्तिममा तपाईँहरू एउटा प्रश्न, जस्तो अहिले तपाईँको चाहिँ प्रदेशको नामाङ्कन र विरोध भइरहेछ विभिन्न ठाउँमा, कति ठाउँमा त बन्द पनि भयो र आन्दोलन कार्यक्रम पनि घोषणा गर्दैछन् जनजाति महासङ्घले, विभिन्न सङ्घ संस्थाहरूले, यसलाई तपाईँ के भन्नुहुन्छ, के हुन्छ यो
अब हामीले बोल्यो भने त सङ्घीयतामा हस्तक्षेप हुन्छ पर होइन, नो, म केन्द्र सरकारको सङ्घीय संसदको सांसद हुँ।
सङ्घीयता विरोधी, पहिचान विरोधी भन्ने खालको ट्याग लगाउँछ तपाईँको?
यसो हुनुपर्छ र उसो हुनुपर्छ भनेर मैले आज मेरो व्यक्तिगत धारणा पनि भन्न मिल्दैन। र प्रदेशहरू आफै उहाँहरू आफ्नो प्रदेशको नामाङ्कन गर्न सीमाङ्कनको कुरा टुङ्गेको छ, नामाङ्कन चाहिँ प्रदेश सभाले गर्ने भनेको छ र आफ्नो प्रदेशले को नाम के राख्ने भन्ने कुरा प्रदेश सभा सार्वभौम छ, उसैले निर्णय गर्छ।
हजुर, उसैले गर्छन् भन्ने कुरा हो।
त्यसमा उहाँहरूले जेसुकै नाम राख्नुहोस्, केन्द्रको हामीलाई कुनै आपत्ति छैन, यसो गर्नुहोस् या नगर्नुहोस् भनेर हामीले न निर्देशन गर्छौँ न हाम्रो, अनि हामीले चाहिँ न उहाँहरूलाई कन्ट्रोल या प्रोत्साहन केही पनि गर्दैनौँ।
हजुर।
जस्तो गाउँपालिकाहरूका नाम आयोगले नै, गाउँपालिका नगरपालिका नाम आयोगहरूले नै छुट्याएको छ।
हजुर।
त्यसका केन्द्रहरूलाई दायाँ बायाँ गर्ने काम 6 महिनासम्म गाउँपालिका अथवा नगरपालिकाको नगरसभा गाउँसभालाई दिएको थियो। त्यसै गरी हामी प्रदेश सभालाई नै यो पुरा अधिकार संविधानले प्रदत्त गरेको छ, उहाँहरूले नै गर्नुहुन्छ। त्यसकारण यसमा हामीले बोल्नुपर्ने कुरा पनि छैन, बोल्नु मनासिब पनि हुँदैन।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
धेरै धन्यवाद वाङ्सीजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामकुमारी झाँक्री। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।